नमस्ते, मेरो भिडियोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। भिडियो मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। होस्टेल भनेको त पढ्न आउने विद्यार्थी बस्ने ठाउँ हो। तर त्यही होस्टेलमा अलौकिक शक्तिहरूको अनुभव भए निकै नै जोखिमपूर्ण हुन जान्छ। आजको कथा त्यस्तै दार्जिलिङको स्कुलमा घटेको एक सत्य घटना हो। आउनु सुनौँ। मेरो नाम जेसिका राई। मेरो घर दार्जिलिङ हो। यो कुरा म 10 कक्षा पढ्दाको हो। त्यति बेला एसएलसीलाई सिल्भर गेट पनि भन्ने गरिन्थ्यो र त्यो पार लगाए त आनन्द भनी सबैको सोचाइ त्यही नै थियो। त्यस कारणले हाम्रो स्कुलले होस्टेलको व्यवस्था पनि गरिदिएको थियो। म र मेरा साथीहरू होस्टेल नै बस्ने निर्णय लियौँ। होस्टेल जानको लागि म निकै नै उत्साहित पनि थिएँ, तर मलाई नराम्रो पनि महसुस भइरहेको थियो, किनभने म त्यसरी अहिलेसम्म घर छोडेर एक्लै बसेकी थिइनँ। मलाई होस्टेलको पहिलो दिन मेरो आमाले पुर्याइदिन जानुभयो र मैले आमालाई बिदा गरेँ र त्यो पहिलो रात निकै नै रमाइलो भइरहेको थियो। हामी साथीहरू यस्तै अलौकिक शक्तिहरूको कुरा गरेर बसेका थियौँ र पछि होस्टेलको वार्डेनले आएर सबैलाई आफ्नो आफ्नो कोठामा जाने भनेर भन्नुभयो र हामी सबैजना सुत्नतर्फ लाग्यौँ र सबैजना आफ्नो कोठामा गयौँ। म र मेरो साथी समीक्षा हामी एउटै कोठामा बसेका थियौँ। म खाटमा गएँ र पल्टिएँ। एक घन्टा भइसक्दा पनि मलाई खासै निन्द्रा लागिरहेको थिएन। मलाई निन्द्रा नलागेको कारण मेरो होस्टेलमा पहिलो दिन भएर होला जस्तो लाग्यो। मेरो कोठामा हामी दुईजना मात्र थियौँ। हामी दुईजनाको खाट अलि टाढा टाढा नै थियो। म त्यही खाटमा पल्टिँदाखेरि कतिखेर निदाएछु थाहा नै पाइनँ। मेरो निन्द्रा आधी रातमा खुल्यो। रातिको 1:30 भइरहेको रहेछ। मलाई निकै नै पिसाबले चापिरहेको थियो। होस्टेलको शौचालय भने माथि जाने सिँढीको छेउमा थियो। हामी सुतेको कोठाभन्दा अलि पर नै थियो भनौँ। म उठेर शौचालय जानतर्फ लागेँ। बाहिर गएर बाहिरको बत्ती खोल्छु भनेको त बत्ती पो गएको रहेछ। मैले बत्ती पनि अहिले जान परेको भन्ने सोचेँ र फेरि आफ्नै त्यही कोठामा गएर टर्च निकालेँ। टर्च निकालेर म फेरि शौचालयतर्फ लागेँ। म गएँ, हल्का हुँदै गर्दा माथिबाट कोही हिँडेर सिँढीबाट झरेको जस्तो आवाज आयो। मैले भने मनमनै को रहेछ यसबेला तल आउने, शौचालय त माथि पनि थियो र अँध्यारोमा बत्ती नहुँदा अरू के कारणले नै आयो होला र भन्ने सोचे। त्यो हिँडेको पाइला सिधै आएर तल म भएको शौचालयको अगाडि आएर रोकियो र ठकठक गर्न थाल्यो। मैले भित्रबाट माथि नै थियो त शौचालय भनेर कराएँ। उताबाट केही जवाफ आएन। म हल्का भएर को हो भनेर ढोका खोलेँ, तर त्यहाँ मैले हेर्दा कोही पनि देखिनँ। मलाई निकै नै डर लाग्यो। मैले मेरो हातमा भएको टर्च घुमाएर यताउता हेर्न थालेँ। कतै मेरो साथीहरूमध्ये कसैले मसँग मजाक पो गरिरहेको हो जस्तो लाग्यो। तर मैले जताततै हेरेर कोही पनि नदेखेपछि मजाक गरेकै हो भने पनि माथि गएको वा कतै ढोका खोलेर पसेको आवाज त पक्कै पनि आउनु पर्थ्यो भन्ने सोचे र म डराउँदै आफ्नै कोठामा गएर ढोका लगाएँ र सोही आफ्नो खाटमा गएर पल्टिएँ। मेरी साथी सुतिरहेकी रहेछ। मलाई उसलाई उठाउन मन लागेन र मसँग भर्खर भएको घटनाको बारेमा सोचेर पल्टिरहेकी थिएँ र म कतिखेर मेरो आँखा लागेछ मलाई थाहा नै भएन। मैले बिहान उठेर मेरो कोठाकी साथीलाई हिजो राति मसँग के के भएको थियो भनिदिएँ, तर उसले मेरो कुरा विश्वास गरिन र मलाई म त यस्तो कुरामा विश्वास गर्दिनँ, मलाई खुब डराउन खोजेछस् भनेर मलाई उल्टै भनी। उसले त मेरो कुरा ठट्टामा पो लिएकी रहेछ। म पनि भइगयो भनेर मैले त्यो बारेमा खासै सोचिनँ र त्यो दिन हामी स्कुलतर्फ लाग्यौँ। मैले बेलुका भइसक्दा मसँग राति भएको कुरा बिर्सिसकेको रहेछु। म जब त्यो होस्टेलमा पसेँ त्यसपछि मलाई निकै नै चिसो महसुस भइरहेको थियो। म आएर हातमुख धोएर खाजा खाएँ र गृह कार्य गर्न थालेँ र हामी सबैलाई खाना खान बोलाउनु भयो र हामी सबैजना खाना खान गयौँ। किचनमा मेरा अन्य साथीहरू पनि थिए। हामी सँगै खाना खायौँ र सुत्न गयौँ। हामी आफ्नो कोठामा आयौँ र मेरो कोठाकी साथी र हामी सुत्यौँ। मलाई त्यो दिन निन्द्रा नै लागेन। उता मेरी साथी समीक्षालाई पनि त्यस्तै भइरहेको रहेछ। बिहान उठ्दा हामीले ठाउँ नयाँ भएर होला भन्यौँ र दिनहरू कट्दै गइरहेका थिए। हामीलाई राम्रोसँग निन्द्रा लागिरहेको पनि थिएन र लागे पनि आधी रातमा झस्किने र उठ्ने बानी परेको थियो। होस्टेलमा हाम्रो निन्द्रा बिग्रेको कारणले हामी स्कुल जाँदा क्लासमै दुवैजना झुल्ने गर्थ्यौँ। यस कारणले हामी सर म्यामको गाली पनि खान थालिसकेका थियौँ। हामी दुईजना मात्र दिन प्रतिदिन दुब्लाउँदै गइरहेका थियौँ र आँखा पनि निकै गडिसकेका थिए। हाम्रो अरू साथीहरू पनि हामीलाई देखेर छक्क पर्ने गर्थे, होइन के भयो तिमीहरूलाई भनेर। एक रातको कुरा हो, हामी सधैँ झैँ बिस्तारामा पल्टिरहेका थियौँ र हामी झ्याप्प निदाएछौँ। राति म झस्किँदै उठेँ। 2 बजिरहेको रहेछ। मेरो आँखा माथि सिलिङ फ्यानतर्फ गयो, तर त्यहाँ एउटी केटी झुन्डिएर हामीलाई हेरेर बसेकी रहेछ। मैले देखेँ, म चल्नै सकिनँ, मेरो बोली नै निस्किएन, म त्यहाँ जमेको जस्तो भएँ। मैले यो कुनै भयानक सपना भइदिए हुन्थ्यो भन्ने सोचेँ, तर त्यो सपना थिएन, किनभने त्यही केटीलाई मेरो साथी समीक्षाले पनि देखेकी रहेछ र ऊ पनि मैसँग हल्लिन नसक्ने अवस्थामा बसेकी रहेछ। हामी एक अर्कालाई आफ्नो आँखाले हेर्न बाहेक के गर्न सकिरहेका थिएनौँ। हाम्रो खाटको बीचमा एउटा लामो स्टडी टेबल थियो र त्यस्तै 10 मिनटपछि मेरो बोली फुट्यो र मैले समीक्षालाई बोलाएँ। समीक्षा भने सुक्क सुक्क गर्दै रुँदै रहेकी रहेछ। मैले त्यो बीचको टेबलको सहायताले उसको खाटसम्म पुगेँ र हामी भगवानलाई सम्झिँदै मुख छोपेर बस्यौँ। हामी कोही पनि चिच्याउन सक्ने अवस्थामा थिएनौँ। त्यही मुख छोपेर बस्ने क्रममा हामी दुवै निदाएछौँ। हाम्रो आँखा होस्टेल वार्डेनको आवाजले उठ्यो। हामी दुवैलाई ज्वरोले चापिरहेको थियो। सबैजना हाम्रो कोठामा भेला भए र के भयो भनेर सोध्न थाले। हामी निकै डराइरहेका थियौँ। मेरो साथी समीक्षा त झन् बोल्नै नसक्ने अवस्थामा थिइन्। मैले हामीसँग राति घटेको घटना भनिदिएँ। एकछिनमा वार्डेनको खबरले हामी दुवैको आमा बुवा हामीलाई लिन आउनुभयो र त्यो दिन हामी दुवैजना आफआफ्नो घर फर्कियौँ। मलाई आमा बुवाले अस्पताल लानुभयो, तर जति दबाई खाँदा पनि मलाई सन्चो भइरहेको थिएन। मलाई निकै नै साह्रो भएपछि फुकाउन जाने हो कि भन्ने जस्तो कुरा भयो। फुकाउन एउटा जान्ने बजैलाई बोलाएर मलाई फुकाउन लाग्नुभयो।
त्यो बजैले हामीलाई त्यो कोठामा केटी झुन्डिएर मरेकी रहेछ भनेर भन्नुभयो। त्यो बजै मलाई लगातार 3 दिन फुक्न र पूजापाठ गर्न मेरो दिनदिनै घर आउनुहुन्थ्यो। म त्यति बेलासम्म स्कुल जान सकेकी थिइनँ। लगभग एक हप्तापछि बल्ल मेरो ज्वरोले छाड्यो र मलाई अलि बिसेक हुन लाग्यो, तर स्कुल भने जान सकिरहेको थिइनँ। उता समीक्षाको भने दिन प्रतिदिन जे गर्दा पनि निको भइरहेको थिएन रे। अलि दिनपछि त समीक्षाको त निधन भएछ भन्ने समाचार आयो। त्यो सुनेर मेरो होस नै हरायो। त्यस दिनदेखि म स्कुल जान सकिनँ। मलाई जान्ने बजैले तिम्रो ग्रह त अलि बलियो भएको कारणले लान सकिन भन्नुभयो। म यो घटना कहिले पनि बिर्सिन सक्दिनँ। स्कुलले पनि त्यो कुरा बाहिर आउन दिएन। मैले त्यसपछि घरमै बसेर ट्युसन पढेँ र एसएलसीको एक्जाम दिएँ। अहिले यो घटना घटेको लगभग 8 वर्ष हुन लाग्दा पनि यो कुराले मलाई दिनदिनै पिरोलिरहन्छ। दोस्रो कथा। मेरो नाम अनिल र यो कथा 10 वर्ष अघिको कथा हो। मेरो घर तनहुँ। मेरो घरमा आमा मात्रै हुनुहुन्छ। बुवा बितेपछि सबै जिम्मेवारी मैले नै लिन परेर म 10 कक्षा पढेर नै कामको खोजी गर्न थालेँ। तर गाउँतिर खासै काम नपाउने हुनाले म कामको खोजीमा काठमाडौँ जाने निर्णय लिएँ। मलाई अलिकति हातमा पैसा दिएर म बस चढेर काठमाडौँतर्फ लागेँ। अलि दिन त म गाउँकै दाइको घरमा बसेँ, तर त्यसरी धेरै दिन अरूकोमा बस्न पनि अप्ठ्यारो हुने हुनाले मैले सानोतिनो काम पाउन साथ नै कोठा लिन्छु भनेर सोचेको थिएँ। नभन्दै काम पनि एउटा सानो होटलमा वेटरको काम पाएँ। तलब पनि राम्रै दिन्छु भन्यो र म कोठा खोजीमा लागेँ। मेरो उमेर सानो देखेर होला धेरै ठाउँमा कोठा दिनै मान्दैनथिए र पाइहाले पनि निकै नै धेरै पर्ने गर्थ्यो। अलि दिन भइसकेको थियो। मेरो त्यही सँगै काम गर्ने साथीले मलाई एउटा ठाउँमा कोठा खाली छ रे र महिनाको 500 भन्यो र मैले हुन्छ भनिदिएँ। त्यो घर 3 कुनेमा रहेछ। मेरो कामबाट त्यति टाढा पनि पर्दैन थियो र शनिबारको दिन पारेर मैले आफ्नो सबै सामान कोठामा सारेँ र घरबेटीलाई पैसा दिएँ। त्यो 3 तलेको पुरानो घर थियो। मेरो कोठा पनि बीचमा थियो। त्यो घरमा म र अर्को एउटा दाई बाहेक कोही पनि बस्ने नरहेछ। घरबेटीहरू पनि अर्कै घरमा बस्ने रहेछन्। अर्को दाई पनि मेरो कोठाको छेउमै बस्नुहुन्थ्यो। सबै गरेर त्यत्रो ठुलो घरमा हामी दुईजना मात्र रहेछौँ र होस् भनेर मैले कोठा सफा गर्नतर्फ लागेँ। मैले कोठा सफा गरेँ त्यति बेलासम्म राति भइसकेको रहेछ। पकाउने सामान किनिसकेको थिइनँ। म सामान किन्न कोठाबाट निस्किएँ र भान्सामा चाहिने सामान लिएर आएँ। मैले खाना पकाएर खाएर सुतेँ। राति म सुतिरहेको बेलामा सुतेको खाट मजाले हल्लियो। म झसङ्ग भएँ। भूकम्प गयो भन्ने पो सोचेँ, तर वरिपरि केही पनि हल्लिरहेको थिएन। कता म बाहिर गएको बेलामा बिरालो त पसेन भनेर खाटमुनि हेरेँ। बत्ती बालेर खाटमुनि हेरे पनि त्यहाँ मैले केही पनि भेट्टाइनँ। म फेरि त्यही खाटमा पल्टिएँ र मलाई डर पनि लागिरहेको थियो, तर दिनभरिको थकानले होला म केही नसोची निदाएँ। भोलिपल्ट बिहान उज्यालो भयो र म कामतर्फ लागेँ र दिनभरिको काम सकेर म फेरि त्यही कोठामा आएर फेरि त्यो खाटमा सुतेँ। त्यो राति पनि मलाई त्यस्तै भयो। म निदाउन साथ खाट हल्लिन्थ्यो।
कसैले खाट नै मजाले हल्लाए जसरी। फेरि एकचोटि मात्र हल्लिन्थ्यो। म उठेर वरिपरि हेर्दा भने अरू केही हल्लेको हुन्थेन। दिनदिनै यस्तै कुरा दोहोरिन थालेपछि मैले एक दिन छेउको दाइलाई भने र त्यो दाइले मलाई, भाइ यो घरमा त पहिला एकजना आगलागी भएर एक महिला बितेकी थिए र मलाई पनि दिनदिनै तर्साउने गर्छे। म कोठा सर्ने भनेर अर्को कोठाको खोजीमा छु, पाउन साथ छोडिहाल्छु भन्नुभयो। मैले मनमा नै कस्तो तर्साउने खालके घरमा आएछु भन्ने सोचेँ। डर पनि लागिरहेको थियो, तर जाने अर्को ठाउँ थिएन र म पनि भोलिबाट अर्को कोठा खोज्न लाग्छु भनेर उही कोठामा गएँ। त्यो रात म सुत्ने क्रममा राति आधी रातमा मलाई कसैले खुट्टाबाट तानेर तल नै लडाइदियो। म तल नै लटपटेर भगवानलाई सम्झिन थालेँ र भोलि बिहान हुनसाथ सबै सामान लिएर म दाईको घरमा गएँ। त्यही दाईले मलाई अर्को कोठा खोजिदिनु भयो अलि दिनपछि र म अर्को घर सरेँ। नयाँ घर सरेपछि मसँग त्यस्तो कुरा कहिले दोहोरिएन। तर अहिले हालसालै मलाई फेरि त्यही कोठाको सपना आयो र मैले फेरि त्यही कुरा सम्झेँ। मैले यो कुरा आमालाई पनि भनेको थिएँ। आमाले मलाई यस्तो शक्तिहरू हुन्छ, धन्न त्यसले तेरो केही बिगार्न सकेन भन्नुभयो। अहिले म आमासँग नै बस्ने गर्छु। जति नै दुःखका दिन आए पनि मैले मेरो आमालाई अहिले राम्रोसँग राखिरहेको छु। त्यही भन्ने सोचेर निकै मन सन्तुष्ट हुने गर्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्न मन परेमा सब्सक्राइब गरिदिनु र हजुरलाई के फिडब्याक दिन मन छ कमेन्ट गरिदिनुहोला। हजुरहरूलाई अर्को भिडियोमा यस्तै सत्य घटना लिएर भेट्नेछु। धन्यवाद।